साथीहरु, आफ्नो मोबाइलमा क्यापकटबाट भिडियो एडिटिङ कसरी गर्ने त? आजको भिडियोमा म तपाईहरुलाई मोबाइलमा आफ्नो क्यापकटबाट 4K मा भिडियो एडिटिङ कसरी गर्ने यही कुरा सिकाउन गइरहेको छु है त। सो तपाई पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ, युट्युब, टिकटक, फेसबुकतिर भिडियो बनाउँदै आइराख्नु भएको छ भने सो साथीहरु मोस्ट इम्पोर्टेन्ट भनेको भिडियो एडिटिङ गर्न पनि सिक्नुपर्छ है त। आज म तपाईहरुलाई मोबाइलबाट क्यापकटमा भिडियो एडिट कसरी गर्ने यही कुरा सिकाउन गइरहेको छु। अब एडिट गर्ने एपहरू त थुप्रै नै छन् भिडियो एडिट गर्ने, र आज भने म तपाईहरुलाई क्यापकटबाट कसरी एडिट गर्ने त यही कुरा तपाईहरुलाई पुरै जानकारी दिन गइरहेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ र तपाई पनि भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है त। सो म सुरु गर्छु मेरो मोबाइलको स्क्रिनमा। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु क्यापकट, यो एप्लिकेसन चाहिँ तपाईले प्ले स्टोरबाट पनि पाउन सक्नुहुन्छ, त्यहाँबाट डाउनलोड गर्न, होइन भने तपाईले टेलिग्राममा मैले लिङ्क राखिदिएको छु, त्यहाँबाट पनि डाउनलोड गर्नुहोला। अब यसलाई म यसरी ओपन गर्छु। यसरी ओपन गरेपछि यहाँनिर जस्ट मैले पहिले नै एडिट गरेको भएर चाहिँ यहाँनिर छ। तपाईहरुले चाहिँ अन गर्दाखेरि त्यहाँनिर डाउनलोड गर्नु भने स्किप स्किप भनेको हुन्छ, स्किप गरिदिनु होला होइन। स्किप गरेपछि यस्तो खाले अप्सन खुल्छ। खुलिसके पश्चात तपाईले सिधै यहाँनिर माथि प्लसको आइकनमा यसरी क्लिक गर्नु होला। अब यसमा क्लिक गर्नुभयो भने हामीले कुन भिडियो चाहिँ यहाँनिर एडिट गर्न लागेको छौँ त है त, त्यो भिडियोलाई सेलेक्ट गरिदिनु होला। जस्तै म एउटा भिडियोलाई यहाँनिर सेलेक्ट गर्छु। गरिसके पश्चात तल देख्न सक्नुहुन्छ एड भिडियो भनेको छ, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू अब पहिलो कुरा हामीले के हेर्नुपर्छ भने फ्रेम हेर्नुपर्ने हुन्छ है त। जस्तै तपाईँले टिकटकको लागि बनाउन लागेको हो कि युट्युबको लागि, इन्स्टाग्राम अथवा तपाईँले चाहिँ फेसबुकको लागि बनाउन लागेको, त्यसको लागि त्यो हामीले फ्रेम हेर्नको लागि तपाईँले यहाँनिर यो तलतिर यहाँनिर यो अप्सनहरू देख्न सक्नुहुन्छ। यसमा यसरी स्क्रल गर्नुहोला। स्क्रल गर्नु भने यहाँनिर देख्न सक्नुहुन्छ स्पेक रेटिङ भनेको छ होइन। सो यसमा क्लिक गर्नु। यसमा क्लिक गरेपछि यहाँनिर थुप्रै अप्सनहरू देख्छन्। जस्तै तपाईँले देख्न सक्नुहुन्छ टिकटकको लोगो, टिकटकको भिडियो बनाउन चाहनुहुन्छ है, यसमा क्लिक गर्नुहोला। युट्युबको यहाँनिरबाट है, सो इन्स्टाग्रामको यहाँनिरबाट, फेसबुकको यहाँनिरबाट बनाउन सकिन्छ, युट्युबको अझ ठुलो साइजको यहाँबाट लगायत अन्य यस्तै थुप्रै तपाईँहरूलाई चाहिँ यहाँनिर साइज चाहिँ भेट्न सक्नुहुन्छ है त। अब यहाँनिर मैले तपाईँहरूलाई युट्युबको साइजको गरेर देखाउँछु होइन। सो म चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 16.9मा यसरी क्लिक गर्छु अनि यता यहाँनिर देख्न सक्नुहुन्छ यो राइटको अप्सनमा यसरी क्लिक गर्दैछु। अब यो युट्युबको साइज भइसकेको छ। अब यति भइसके पश्चात साथीहरू अब सबैभन्दा पहिला हामीले चाहिँ यहाँनिर म तपाईँहरूलाई यति भइसके पश्चात अब यहाँनिर तपाईँले पहिला चाहिँ कलरिङ गर्नुपर्ने हुन्छ है। सो म चाहिँ पहिला चाहिँ कलर गर्छु, किनभने पछि गर्दाखेरि हामीले एक एक पार्टको गर्दाखेरि कलर पनि मिक्स हुन्छ होइन, त्यो राम्रो पनि देखिँदैन। अहिले गर्नु भने सबैमा एउटै कलर लाग्छ। सो त्यो भएको हुनाले कलर गर्नको लागि तपाईँले चाहिँ यो भिडियोमा यसरी टच गर्नु होला है त। यसरी टच गर्नु होला। टच गरिसकेपछि तल यहाँनिर अप्सनहरू देखिन्छन् होइन। सो यसमा चाहिँ यसरी स्क्रल गर्नु होला। यसरी स्क्रल गर्नुभयो भने तपाईँहरूले यहाँनिर यतातिर देख्न सक्नुहुन्छ है। यहाँनिर देख्न सक्नुहुन्छ एडजस्ट भन्ने यहाँनिर देख्न सक्नुहुन्छ। यसमा यसरी क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने अब तपाईँहरूले लाइटिङ कम छ भने यहाँनिरबाट जस्तै लाइटिङहरू हाल्न सक्नुहुनेछ होइन। सो सिचुएसनहरू हाल्न सक्नुहुन्छ। अब तपाईँको यहाँनिर भिडियोमा कस्तो छ त्यही अनुसारले गराउनु होला। जस्तै मैले यहाँनिर एउटा ट्राई गर्छु होइन, यहाँनिरबाट म ट्राई गर्छु एउटा। जस्तै यहाँनिर गएँ म, अब यसलाई लाइटिङलाई जस्तै म 4 नम्बरमा हालिदिएँ, पारी देख्न सक्नुहुन्छ। जस्तै म लाइटिङ अझै लाइट म बढाउन चाहन्छु, 4% बढाइदिएँ। अब यहाँनिर सिचुएसनलाई पनि यस्तै तरिकाले गर्न सक्नुहुन्छ होइन। अनि लाइटिङ तपाईँको भिडियो अनुसारको लाइटिङ कस्तो छ त्यो अनुसारले यसरी गर्न सक्नुहुन्छ है त। यो अनुसारले गरेर अनि स्वेबमा पनि गर्न सक्नुहुन्छ, अनि यहाँनिर हाइलाइट्समा पनि गर्न सक्नुहुन्छ। जस्तै हाइलाइट्समा पनि गरे देख्न सक्नुहुन्छ कलरिङ एकदम बबाल भएको छ। सो यहाँनिर देख्न सक्नुहुन्छ। मैले चाहिँ भिडियो एडिट गर्दाखेरि पहिले नै कलर गर्छु है त। अब यति कलर गरिसके पश्चात अब अर्को कुरा मेन कुरा भनेको जस्तै यहाँनिर म भिडियो प्ले गर्छु, देख्न सक्नुहुन्छ यहाँनिर पछि चाहिँ स्याडोहरू धेरै आइरहेको छ भिडियोको ब्याकग्राउन्डको साउन्डहरू। अब त्यसलाई हटाउनको लागि तपाईँले फेरि यहाँनिर तल यो अप्सनहरूमा यसरी स्क्रल गर्नुहोला। स्क्रल गर्नुलाई यता लास्टमा छ यहाँनिर देख्न सक्नुहुन्छ है त। सो रिड्युस नोइस भनेको छ, हामीले यो नोइसले हटाउनु पर्ने हुन्छ। मैले यसमा यसरी क्लिक गर्नेछु। यसमा क्लिक गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यो यस्तो अप्सन, यसलाई चाहिँ एउटा टिक गरिदिनु होला। यता टिक लगाएर तल चाहिँ यहाँनिर अब यसमा चाहिँ टिक गरिदिनु होला, गुड गरिदिनु होला। अब देख्न सक्नुहुन्छ यहाँनिर आवाज मेरो कस्तो छ भन्ने कुरा है त। सो पछाडिको ब्याकग्राउन्ड नोइज चाहिँ हटिसकेको छ है त,
भिडियो एडिटिङ कसरी गर्ने त? साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई
देख्न सक्नुहुन्छ यति क्लियर भइसकेको छ है त। अब क्लियर भइसके पश्चात अब हामी भिडियोको एडिट पार्टहरूतिर लागौँ होइन, पार्टहरू कसरी काट्ने भनेर। अब यो काट्नको लागि जस्तै तपाईँले यहाँनिर मेरो यतातिर हान्छु म, यहाँनिरबाट अब जस्तै मैले यहाँको पार्ट राख्ने हो होइन, यहाँदेखि मेरो स्टार्ट हुन्छ भिडियो भनेपछि अब यताको पार्टलाई हामीले नचाहिने हो, त्यसको लागि चाहिँ तलतिर देख्न सक्नुहुन्छ, यसलाई हामीले भिडियो काट्नुपर्ने हुन्छ है त।
साथीहरु आफ्नो मोबाइलमा
यहाँनिर स्पिड भन्नेमा यहाँनिर यो देख्न सक्नुहुन्छ यो अप्सन, यसरी क्लिक गर्नु नि यहाँनिर भिडियो दुई टुक्रा बनिसकेको छ, देख्न सक्नुहुन्छ। अब हामीले यो यताको नचाहिने भाग हो होइन, सो यसलाई चाहिँ म यसमा क्लिक गरिदिन्छु। त्यसपछि तल डिलिटको अप्सन देख्न सक्नुहुन्छ, यो डिलिटमा यसरी छोइदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ डिलिट भइसकेको छ। अब यहाँनिर प्ले गरौँ।
साथीहरु आफ्नो मोबाइलमा क्यापकटबाट भिडियो एडिटिङ कसरी गर्ने त? आजको भिडियोमा म तपाईहरुलाई मोबाइलमा आफ्नो क्यापकटबाट ओकेमा भिडियो एडिटिङ कसरी गर्ने यही कुरा सिकाउन गइरहेको छु है त। सो
हो, अब यहाँसम्म छ होइन, यहाँसम्म छ। अब यहाँसम्म भइसकेपछि यहाँलाई पनि यसरी यसमा टच गरेर यहाँनिर यसरी काटिदिनु होला। अब यसमा काटिसकेपछि अझ साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ माथि भिडियोलाई एडजस्ट गर्नको लागि है त। सो तपाईँहरूले दुईवटा फिङ्गरले चाहिँ यसरी जुममा यसरी तान्न पनि सक्नुहुन्छ, यता बिचमा यसरी मिलाउन पनि सक्नुहुन्छ है त। अब यति गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ।
साथीहरु आफ्नो मोबाइलमा क्यापकटबाट भिडियो एडिटिङ कसरी गर्ने त?
अब यहाँनिर जस्तै मैले साथीहरू आफ्नो मोबाइलमा क्यापकटबाट भिडियो एडिट कसरी गर्ने भनेको छु होइन। सो यो ठाउँमा चाहिँ अब तपाईँले फोटो भिडियो हाल्न चाहनुहुन्छ भने अब त्यो कसरी हाल्ने त, त्यसको लागि यहाँनिर तर ओभरल्यापमा जानु होला। यहाँनिर ओभरल्यापमा यसरी क्लिक गर्नु होला। यसमा क्लिक गरेर चाहिँ एड ओभरल्याप भनेको छ यहाँनिर होइन। सो यसमा चाहिँ यसरी क्लिक गर्नु होला। यसमा क्लिक गर्नु भिडियो छ भने यता भिडियोको अप्सनमा देखिहाल्छ होइन, छैन भने तपाईँको यहाँनिर फोटोको अप्सनमा देखिन्छ। यता मैले फोटो छ मसँग। सो अब म यहाँनिर जस्तै यो यसलाई चाहिँ उ गरेर यहाँनिर तल एड गरिदिन्छु, क्लिक गर्छु है। यहाँनिर देख्न सक्नुहुन्छ यो फोटो आइसकेको छ। अब फोटो आइसके पश्चात यहाँनिर कहाँसम्म बोलेको छु म, पहिला यहाँनिर भिडियोलाई प्ले गरौँ।
साथीहरु आफ्नो मोबाइलमा क्यापकटबाट भिडियो एडिटिङ
यहाँनिर यसलाई थोरै एडजस्ट गर्नुपर्ने हुन्छ, यसलाई थोरै यता टच गरेर यता तानिदिनु होला। अब यहाँनिर थोरै प्ले गरौँ। अब भिडियो एडिटिङ भनेको छ होइन, यसलाई अब तपाईँले थोरै जुममा लिनुपर्ने हुन्छ। यसको लागि तपाईँले चाहिँ दुईवटा फिङ्गरले माथि भिडियोमा छोएर यसरी जुममा यसरी तान्नु होला। अब यति तानिसके पश्चात यहाँनिर कहाँसम्म राख्न चाहनुहुन्छ, तपाईँले आवाज कहाँसम्म हाल्नुभएको छ त्यतिमा रोकिदिनु होला। हेर्नु र प्ले गर्नु पऱ्यो।
भिडियो एडिटिङ कसरी गर्ने त? आजको भिडियोमा म
म यहाँनिरसम्म राखिदिन्छु, आजको भिडियोसम्म यहाँनिर राखिदिएँ। अब यति राखिसके पश्चात साथीहरू हामीले यसलाई चाहिँ यत्तिकै मात्र राखेर हुँदैन, यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ है त। अब त्यसको लागि यहाँनिर के गर्ने, यसमा म यसरी क्लिक गरिदिन्छु। यसमा क्लिक गरेर यहाँनिर एनिमेसनहरू लगाउन सकिन्छ। एनिमेसन लगाउनको लागि तलतिर देख्न सक्नुहुन्छ, यहाँबाट पनि लगाउन सक्नुहुन्छ तपाईँहरू है त। यहाँनिरबाट लगाउन सक्नुहुन्छ, अर्थात् यहाँनिर यो आइकनबाट पनि यहाँनिरबाट पनि एडजस्ट गर्न सक्नुहुन्छ है। सो म चाहिँ तलबाट सिकाइदिन्छु तपाईँहरूलाई आजको है त। सो यहाँनिर एनिमेसनमा यसरी दाब्नु होला। यसमा दाबिसके पश्चात यहाँनिर थुप्रै एनिमेसनहरू आउँछन् है त। तपाईँलाई कुन इच्छा लाग्छ त्यो एनिमेसन राख्न सक्नुहुन्छ। साथीहरू यहाँनिर थुप्रै एनिमेसनहरू सो भइसकेका छन्, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, थुप्रै छन्। म यहाँनिर यो मिनी जुमलाई चाहिँ गरिदिन्छु अनि यसलाई चाहिँ यहाँनिर जस्तै अब यहाँनिर यसलाई म्यानेज गर्नुपर्ने हुन्छ।
साथीहरु आफ्नो मोबाइलमा क्याप
यसको लागि म फेरि एनिमेसनमा जान्छु। यहाँनिर तलतिर देख्न सक्नुहुन्छ तपाईँले कति फास्ट गर्ने अथवा स्लो गर्ने भनेर। सो मैले यहाँनिर यसलाई चाहिँ एडजस्ट यहाँनिर यतिमै गरिदिन्छु होइन। तपाईँलाई अब कति घटाउने बढाउने कति फास्ट गर्न चाहनुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। अब यसलाई गरेर म यहाँनिर टिक लगाइदिन्छु।
एडिटिङ कसरी गर्ने त?
लगाइसके पछाडि अब यहाँनिर फेरि सुरुबाट हेरौँ है।
साथीहरु आफ्नो मोबाइलमा क्यापकटबाट भिडियो एडिटिङ कसरी गर्ने त? आजको भिडियोमा म
यति भइसके पश्चात अब यो इनमा भएको छ, हामीले चाहिँ आउटको पनि हाल्नुपर्ने हुन्छ होइन। त्यसको लागि भिडियोमै दाबेर तल यहाँनिर एनिमेसनमा दाबिदिनु। यसमा दाबिसकेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा अप्सन छ, यो इनको हो, यो आउट होइन, यो कम्बोको रहेको छ है त। अब हामीले आउटको लागि हाल्नुपर्ने हुन्छ, आउटमा यसरी क्लिक गरिदिनु। अब यहाँनिर पनि थुप्रै एनिमेसनहरू रहेका छन्। अब म चाहिँ यहाँनिर यसलाई हालिदिन्छु। अब यसमा यसरी क्लिक गर्छु म। यसमा क्लिक गर्ने यहाँनिर कतिसम्म तपाईँले एडजस्ट मिलाउन सक्नुहुन्छ होइन। सो यहाँनिर अब म यसलाई लास्टमा हालिदिएँ।
एडिटिङ कसरी गर्ने त?
अब प्ले गर्छु, यहाँनिर हेर्छु,
भिडियो एडिटिङ कसरी गर्ने त? आजको भिडियोमा म तपाईहरुलाई
यस्तो एकदम म्याच खायो। अब यति भइसकेपछि साथीहरू जो कुरा तपाईँहरूलाई मैले सिकाइसकेँ, अब हामीले म्युजिक पनि हाल्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ अब त्यसको लागि यहाँनिर तपाईँले ठ्याक्क कहाँनिर हाल्ने हो त्यसलाई यसरी सेलेक्ट उ गरिदिनु। अनि यस्तो अप्सन छ। तपाईँले चाहिँ यहाँनिर तलतिर देख्न सक्नुहुन्छ, यो यता आइकनमा यसरी क्लिक गरिदिनु होला। यहाँनिर अप्सन खोल्छन्, अप्सन खोलिसकेपछि तपाईँले म्युजिक हाल्नुपर्ने छ, अडियोको लागि यहाँनिर अडियो भन्ने अप्सन छ, अडियोमा यसरी क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने यहाँनिर साउन्ड भन्ने आउँछ, साउन्ड भन्नेमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने अब तपाईँहरूलाई चाहिँ यहाँनिरबाट यो फ्रीमा पनि उ गर्न सक्नुहुन्छ। सकभर तपाईँले अब नन कपिराइटको चाहिँ त्यो डाउनलोड गर्नु होला। अब यहाँनिर तपाईँको फाइलमा छ भने यहाँनिर यो फाइलमा यसरी क्लिक गरिदिनु होला। अनि तपाईँले भिडियो छ भने भिडियो होइन, अडियो छ भने अडियोबाट लिनुहोस्, अथवा भिडियो छ भने त्यसलाई चाहिँ एक्सचेन्ज गरेर पनि अडियोमा पनि हुन्छ। यहाँनिर यसमा दाब्नुभयो भने यहाँनिर मैले लिइसकेको छु, यसमा म्युजिकमा यसरी क्लिक गर्छु। यसमा क्लिक गरिसके पश्चात यहाँनिर मैले यो म्युजिकले लिएँ। अब म्युजिकले लिइसकेपछि म्युजिकले पनि म्युजिकमा यसरी टच गर्नु, टच गरेर यसलाई तान्नु होइन, तानिसके पश्चात अब यसलाई जो अगाडिको पार्ट नचाहिने पार्ट छ त्यस्तै गरे नि तल यहाँबाट पनि यसरी एडजस्ट गर्न सक्नुहुन्छ। अब यहाँनिर प्ले गरेर एउटा हेरौँ है त।
क्यापकटबाट भिडियो एडिटिङ कसरी
हो, यस्तो तरिकाले। अनि त्यस पछाडि यो बिचमा हामीलाई चाहिँ अरू साउन्डहरू छ, यसलाई चाहिँ यहाँनिर तल स्प्लिटबाट यहाँ कट गरेर यसलाई चाहिँ गरिदिनु। अनि अब यहाँबाट फेरि अरू म्युजिकहरू सुन्नु।
क्यापकटबाट 4K मा भिडियो एडिटिङ कसरी
अब यहाँनिर यसलाई चाहिँ यो म्युजिकलाई चाहिँ लिन्छु म, यसलाई यसरी कटिङ गर्छु, यहाँनिर कटिङ गरेर यसलाई फेरि यहाँनिर तान्छु। अनि लास्टमा यहाँनिर जो हाम्रो आउटमा है त। अब सुनौँ हामीले यहाँबाट।
भिडियो एडिटिङ कसरी गर्ने त? आजको भिडियोमा म तपाईहरुलाई
यस्तो तरिकाले यहाँनिर देख्नुहुन्छ म्युजिकको ऊ पनि मिलेको छ अनि यो हटेको पनि मिलेको छ। यहाँनिर फेरि प्ले गरेर देखाइदिन्छु म।
क्यापकटबाट भिडियो एडिटिङ कसरी गर्ने त? आजको भिडियोमा म तपाईहरुलाई मोबाइलमा आफ्नो क्यापकटबाट।
अब यस्तो तरिकाले यहाँनिर जस्तै मोबाइलमा भनेको छ, आफ्नो क्यापकट भनेको छ, त्यही तरिकाले लगाउन सक्नुहुन्छ है त। अब यति लगाइसके पश्चात साथीहरू है त, यति लगाइसके पश्चात अब तपाईँहरू चाहिँ यहाँनिरबाट यस्तै तरिकाले आफ्नो यहाँनिर जो जो नचाहिने भिडियो यहाँनिर यसरी क्लिक गरेर अनि त्यसपछि यसलाई पनि अब कति कति नचाहिने भिडियो यसरी काट्दै यहाँनिरबाट बिचमा गर्दै यसरी फाल्दै पनि गर्न सक्नुहुन्छ है। अब यति गरिसके पश्चात यहाँनिर थुप्रै एनिमेसनहरू रहेका छन्, तपाईँहरूले जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। अथवा तपाईँले त्यहाँनिर पहिला भिडियो एडिट गर्दाखेरि त्यहाँनिर भोइसहरू अथवा तपाईँको मिस्टेक भएको थियो भने तपाईँले चाहिँ अडियो पनि गर्न सक्नुहुन्छ। अब अडियोको लागि यहाँनिर रेकर्ड भन्ने छ होइन, यसमा यसरी क्लिक गरेर यहाँबाट पनि रेकर्ड गर्न सक्नुहुनेछ है, यहाँबाट रेकर्ड गर्न सक्नुहुन्छ। र थुप्रै एनिमेसनहरू रहेका छन्, तपाईँहरूले यहाँबाट सबै यहाँनिर यसरी चेक गरेर यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँनिर जुन मेन कुराहरू तपाईँहरूलाई एकदम सजिलो हुने मैले सिकाइसकेको छु। अब यहाँनिर लास्टमा हेरौँ। लास्टमा आइसके पश्चात तपाईँले यो लास्टमा आउनुभयो, भिडियो तपाईँको सबै रेडी भयो। रेडी भइसके पश्चात तपाईँले लास्टमा चाहिँ यो पार्ट हेरेर यहाँनिर प्ले गरौँ। अब यहाँनिर क्यापकटको लोगो आउँछ है त। यो क्यापकटको लोगो हटाउनको लागि तपाईँले चाहिँ यहाँनिर यो यसमै यहाँनिर यो साइडमा यसरी लास्टमा भिडियो फाइनल भइसके पश्चात यता लास्टमा चाहिँ क्लिक गरिदिनु होला। यहाँनिर यसरी क्लिक गरिदिनु। यसमा क्लिक गरेपछि यहाँनिर डिलिट भन्ने अप्सन आउँछ, त्यो छुन बित्तिकै तपाईँले तल डिलिट भन्ने अप्सन आउँछ, यसमा यसरी डिलिट गरिदिनु। अब यहाँनिर त्यो क्यापकटको लोगो आउँदैन है त यसरी। अनि यसरी अब भइसके पश्चात तपाईँलाई चाहिँ यसलाई एक्सपोर्ट गर्नुपर्नेछ। एक्सपोर्ट गर्नको लागि यहाँनिर माथितिर देख्न सक्नुहुन्छ यो एचडी उल्ट्रा भनेको छ, यसमा यसरी क्लिक गर्नु। यसमा गरेपछि तपाईँको एचडी अथवा 1080 हो भने यसमा गरिदिनु होला, 2K हो भने यसमा, अनि 4K हो भने यहाँनिर तान्नु होला। जस्तै यहाँनिरबाट म्यानेज गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले 4K 2Kमा हालेँ, अब यता 4Kमा हालेँ होइन। अब यसमा हालिसकेपछि तपाईँको कति छ त्यसमा हाल्न सक्नुहुन्छ, मेरोमा 4Kमा पनि हुन्छ। अब यहाँनिर फ्रेम रेट भनेको छ, यहाँनिर 30मै राखिदिनु होला है, अथवा 60 चाहनुहुन्छ 60, 50 त्यो तरिकाले मिलाउन सक्नुहुन्छ। यहाँनिर तलतिर लास्टमा देख्न सक्नुहुन्छ लो छ होइन, त्यसरी यहाँनिर हाई भन्ने छ। तपाईँले चाहिँ यसलाई चाहिँ जहिले भए पनि हाईमा गरिदिनु होला। हाईमा गरिसके पश्चात अब यहाँनिर देख्न सक्नुहुन्छ है, तपाईँले अब 2K 4K 1080 कतिमा लगाउन चाहनुहुन्छ, यति लगाउनु भयो भने अब तपाईँले चाहिँ यहाँबाट माथि एक्सपोर्ट भनेको छ, यहाँनिर यो एक्सपोर्टमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु हो भने यहाँनिर अब यहाँनिर भिडियो देख्न सक्नुहुन्छ, फास्ट यहाँनिर एकैछिन यहाँनिर एक्सपोर्ट भएर रेडी हुन्छ है त। साथीहरू भिडियो हेरेर धेरै कुरा बुझिसक्नुभयो, बुझ्नुभयो भने कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरू चाहिँ च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। हामी भेट्नेछौँ अर्को नयाँ भिडियोमा।